भ्रष्टाचारको ढोका खोल्दै चाकडीको सिँढी चढ्दै भ्रष्टाचारलाई संरक्षण गर्न आएको सरकार आज हुँदाहुँदै बलात्कारीलाई संरक्षण गर्न नपाएर घुमाउरो कानुन बनाई जनतालाई झुक्याउँदै बहुविवाहको कानुन ल्याउन लाग्ने सरकार, जुन एकजना पुरुषले आफ्नो कानुनी श्रीमती हुँदाहुँदै पनि अर्की महिलासँग सम्बन्ध राख्छ, गर्भ बसाउँछ अनि फेरि निर्धक्कका साथ बिहे गर्न पाउँछ। के महिला पुरुष बराबरीको नाउँमा झनै महिलालाई चोट पुर्याउने खालको कानुन त होइन? यस्तो कानुन ल्याएर सरकारले देखाउन खोज्नु भएको छ कि कसरी कानुनको नाउँमा चरित्र हत्यालाई कानुनी मान्यता दिन सकिन्छ, कसरी पुरुषले गल्ती गरिसकेपछि पनि पुरस्कार दिने व्यवस्था मिलाउन सकिन्छ भन्ने कुराको प्रश्न भएको छ। यस्ता काम गरेर सरकारले आफ्नो असली रङ त देखाइसक्नु भएको छ, तर सरकार वा कानुन बनाउने निकायहरूलाई सोध्नै पर्ने आम सर्वसाधारणको महत्त्वपूर्ण प्रश्नहरू। 1. महिला अधिकार र सहमतिको सवालमा के उक्त महिलाले स्वइच्छाले उक्त पुरुषसँग विवाह गर्न चाहन्छे? यदि चाहँदैन भने के उक्त महिलाको इच्छालाई सम्मान गरिन्छ या गरिँदैन? के उक्त कानुनले महिलाको सहमति बिना पुरुषलाई विवाह गर्न दिइनेछ? यदि हो भने के यो बलात्कारलाई वैधता दिने खतरा होइन? 2. बहुविवाहको वैधानिकता र यसको असरको विषयमा के यस कानुनले परोक्ष रूपमा बहुविवाहलाई प्रोत्साहन गर्ने खतरा छैन? बहुविवाह नेपालमा कानुनत प्रतिबन्ध छ भने यस्तो व्यवस्था त्यसको विपरीत हुने होइन? के यो कानुनले परिवारमा अन्य पत्नी वा बच्चाहरूमा मानसिक, आर्थिक र सामाजिक असर पार्दैन? 3. सामाजिक संरचना र नारीको प्रतिष्ठाको हकमा के यस कानुनले पुरुषको गल्तीलाई वैधानिक संरक्षण दिइने त होइन? के यो कानुनले महिलालाई गर्भधारण गरेपछि मात्र विवाहयोग्य बनाउने खतरनाक मान्यता फैलाउने होइन? के यो कानुनले बिहे गरेका पुरुषहरूलाई आफ्नी श्रीमती हुँदाहुँदै पनि अर्की महिलासँग सम्बन्ध राख्ने झनै हौसला दिने त होइन? 4. बच्चाको अधिकार र संरक्षणको हकमा बच्चा जन्मेको खण्डमा विवाह अनिवार्य हुनैपर्छ भन्ने धारणा कति न्यायपूर्ण छ? बच्चाको कानुनी अधिकार सुनिश्चित गर्न विवाह मात्र समाधान हो त? के वैकल्पिक व्यवस्था जस्तै बाबुको नाममा कानुनी मान्यता, सम्पत्तिको अधिकार आदि सुनिश्चित गर्न सकिँदैन? त्यस्तै 5. कानुन कार्यान्वयन र दुरुपयोगको सम्भावनाको हकमा के यस कानुनलाई पुरुषहरूले आफ्नो गल्ती ढाकछोप गर्न प्रयोग गर्ने सम्भावना बन्ने त होइन? के यस कानुनलाई दुरुपयोग गरेर पुरुषहरूले एक भन्दा बढी महिलाहरूसँग सम्बन्ध कायम गर्दै कानुनको आडमा विवाह गर्ने र नारीहरूलाई फसाउने अवस्था त आउँदैन? त्यस्तै नैतिकता र सामाजिक सन्देशको हकमा यस्तो कानुनले समाजमा कस्तो प्रकारको नैतिक सन्देश दिन्छ? के यो कानुनले समाजमा जिम्मेवारी भन्दा पहिले स्वतन्त्र भन्ने मानसिकता फैलाउने सम्भावना छैन? र कानुन बनाउनु ठिक हो, तर नीतिभन्दा पहिले नियत चाहिन्छ र न्यायभन्दा पहिले नैतिकता चाहिन्छ। दर्शकवृन्द, तपाईँहरूको यस कानुनप्रति धारणा कस्तो रहेको छ? कृपया कमेन्टमा लेख्न नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।